सो साथीहरू, आज यो मेरो हातमा रियलमीको C12 रहेको छ। यो मोबाइल चाहिँ अन हुन्छ तर ग्राफिक पनि आउँदैन, लाइट पनि आउँदैन। यो समस्यालाई कसरी हल गर्ने भिडियो लास्टसम्म हेर्नुहोला, हामी तपाईँलाई जानकारी दिनेछौँ, देखाउनेछौँ। यो मोबाइलको ग्राफिक आइसी पनि मैले चेन्ज गरेँ, लाइट आइसी पनि चेन्ज गरेँ, तर पनि मोबाइल सक्सेस भएन, ग्राफिक पनि आएन, लाइट पनि आएन। मैले लगभग ग्राफिक आइसीलाई 2 देखि 3 पल्ट मैले चेन्ज गरेँ, नयाँ नयाँ 2-3 वटा ग्राफिक आइसी चेन्ज गर्दा पनि यो मोबाइलमा कुनै पनि फल्ट चाहिँ फाइन्ड भएन। आज हामी तपाईँलाई यो फल्टलाई चाहिँ कसरी फाइन्ड गर्ने म तपाईँलाई लास्टसम्म हेर्नुहोला, म तपाईँलाई भिडियोमा जानकारी दिनेछु। हाम्रो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है। ओके, यो खालको समस्या आयो, तपाईँले ग्राफिक आइसी चेन्ज गर्दा पनि भएन, लाइट आइसी चेन्ज गर्दा पनि भएन भने हामीले के गर्नुपर्छ भन्दाखेरि एकचोटि डिस्प्ले कनेक्टरलाई चेन्ज गर्नुपर्ने हुन्छ। डिस्प्ले कनेक्टर चेन्ज गर्दा पनि यदि भएन भने हामीले सिपियुलाई नै रिबल गर्नुपर्ने हुन्छ, सिपियु नै हेर्नुपर्ने हुन्छ। सो तर हामीले यो खालको फाइन दुई तिनवटा गरिसकेका छौँ, यो खालको समस्या दुई तिनवटा हामीले फेस गरिसकेका छौँ। त्यसै हुने कारणले गर्दाखेरि आज हामीले यो मोबाइलको पनि डिस्प्ले कनेक्टरलाई हामी चेन्ज गर्दैछौँ। यसो हेर्दाखेरि डिस्प्ले कनेक्टर एकदम राम्रो छ, कतै पनि ड्यामेज भएको छैन, कतै पनि केही भएको छैन होइन। जिआरहरू चेक गर्यो, भोल्टेजहरू चेक गर्यो भने पनि एकदमै सही आउँछ, ओके आउँछ, तर पनि मोबाइलको ग्राफिक्स र लाइट चाहिँ आउँदैन गाइज है। सो भिडियो लास्टसम्म हेर्नुहोला। सबैभन्दा पहिला हामीले यहाँनिर फ्लक्स लगाएर डिस्प्ले कनेक्टर राख्ने ठाउँमा चाहिँ एकदम मजाले डिसोल्डिङ वेयरबाट चाहिँ हामीले यो क्लिन गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि पिपिडी पेस्ट लगाएर फ्लक्स लगाएर एकदम मजाले यसलाई चाहिँ बल्बहरू हल्का बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि दोस्रो मदरबोर्ड, कुनै पनि ड्यामेज मदरबोर्डबाट चाहिँ हामीले डिस्प्ले कनेक्टर चाहिँ सेम निकालेर यहाँनिर लगाउनुपर्छ। यही मोडलको डिस्प्ले कनेक्टर चाहिन्छ भन्ने हुँदैन, तर दाँत चाहिँ सेम हुनु पर्यो। जुन चाहिँ यो खुट्टाहरू हुन्छ नि, यो चाहिँ सेम हुनु पर्यो, धेरै थोरै हुनु भएन। सेम खुट्टा भएको डिस्प्ले कनेक्टर चाहिँ कुनै पनि बोर्डबाट तपाईँले निकालेर यहाँनिर लगाउन सक्नुहुनेछ। यसरी यहाँनिर बल्बहरू बनाउनु होला हल्का पिपिडी पेस्ट लगाएर। अनि यो भइसकेपछि हामीले कुनै पनि मदरबोर्डबाट निकालेको कनेक्टरलाई चाहिँ हामीले यहाँनिर लगाउँछौँ है। सुरुमा यो मैले गरेको जस्तै तपाईँले गर्नुहोला, क्लिन गरेर मजाले बल्ब बनाउनु होला। बल्ब बनाइसकिसकेपछि यहाँनिर हल्का फ्लक्स लगाउनु होला। फ्लक्स लगाएपछि मजाले कनेक्टरलाई हटगनको माध्यमबाट चाहिँ हामीले यो मोबाइलको डिस्प्ले कनेक्टरलाई चाहिँ हामीले राख्न सक्छौँ। सो देख्न सक्नुहुनेछ, यस्तो मजाले हामीले मिलाएर हटगनले अब हामीले यसलाई जोइन गराउँछौँ। मेरो अलिकति एयर धेरै भइरहेछ, एयर अलिकति कम लगाएर यसलाई चाहिँ हिटिङ दिनु होला। एयर धेरै भयो भने चाहिँ हावाले उडाउने गर्छ, देख्न सक्नुहुनेछ तलमाथि सरेको छ हाम्रो चाहिँ। सो यसलाई मजाले कतै पनि उता यता नभई जोइन गर्नुपर्ने हुन्छ, सोल्डिङ गर्नुपर्ने हुन्छ। यो मैले मजाले सोल्डिङ गर्दैछु, सोल्ड गर्दैछु। यो हटगनबाट चाहिँ हामीले सोल्डिङ गरिसकेपछि यो 100% जोइन हुन्छ भन्ने चाहिँ हुँदैन है। हामीले आइरनको माध्यमबाट पनि यसलाई काम गर्नुपर्ने हुन्छ। उता यता हल्लिरहेछ, म यहाँनिर एकदम मजाले मिलाउने कोसिस गरिराखेको छु। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँ पनि कुनै टेक्निकल्ली मोबाइल टेक्निसियन सिक्दै हुनुहुन्छ, मोबाइल रिपेयरिङ सिक्दै हुनुहुन्छ भने तपाईँलाई हाम्रो भिडियोले धेरै हेल्प गर्नेछ। भिडियो धेरै छन् हाम्रो युट्युब च्यानलमा, सबै भिडियो हेर्न सक्नुहुनेछ। एफआरपी बाइपास, मोबाइल सिस्टम सम्बन्धी, मोबाइल हार्डवेयर सम्बन्धी, मोबाइल चाहिँ सिपियु कसरी रिबल गर्ने, अनि कस्तो अवस्थामा भएको मोबाइललाई सिपियु रिबल गर्ने, डेड मोबाइल भएकोलाई कस्तो हुँदाखेरि चाहिँ हामीले सिपियु रिबल गर्ने, सबै भिडियोहरू चाहिँ हामीले युट्युबमा राखेका छौँ। तपाईँलाई कुन खालको प्रब्लम चाहिँ तपाईँलाई गाह्रो भइरहेछ, तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्नुभयो भने अवश्य पनि म भिडियो बनाउने छु। सो देख्न सक्नुहुनेछ, हामीले यहाँनिर पिपिडी पेस्ट लगाएर, फ्लक्स लगाएर हामीले आइरनको टुप्पा चाहिँ अलिकति सानो हुनुपर्छ, त्यसैले हामीले चाहिँ यसरी रिसोल्डिङ गर्दैछौँ, सोल्ड गर्दैछौँ। सो देख्न सक्नुहुनेछ, एकदम मजाले सोल्डिङ गर्नुपर्ने हुन्छ। सबै खुट्टाहरू चाहिँ जोइन हुनुपर्छ। कुनै पनि खुट्टा जोइन भएन यहाँनिर भने चाहिँ फेरि पनि तपाईँको मोबाइल अन नहुन सक्छ। मैले एक साइड सोल्डिङ गरिसकेँ, अर्को साइड पनि अब हामीले फ्लक्स लगाइसक्यौँ। अब यहाँनिर पिपिडी पेस्ट लगाएका छौँ।
टक्कसँगले मजाले यसलाई जोइन गराउनु पर्ने हुन्छ। सबै खुट्टाहरू देख्न सक्नुहुनेछ। एकदम मजाले हामीले यसलाई चाहिँ सोल्डिङ गर्दैछौँ, सोल्ड गर्दैछौँ। सो यो सोल्ड भइसकेपछि हामी मोबाइल अन गर्नेछौँ। जहाँसम्म लाग्छ यो मोबाइल अब 100% सक्सेस हुन्छ, किन भन्दा हाम्रो ग्राफिक आइसीमा आउने भोल्टेज, आउने जिआर सबै ओके छ, अनि लाइट आइसीमा पनि आउने जिआर र भोल्टेज सबै ओके छ। त्यसैले गर्दाखेरि हाम्रो मोबाइल यो कनेक्टर फेर्ने बित्तिकै मोबाइल अन हुन्छ जस्तो लागिरहेको छ गाइज है। हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। सो हामीले क्लिन गरिसक्यौँ, अब म मोबाइललाई अन गरेर देखाउनेवाला छु।
ल साथीहरू, फाइनल्ली यो मोबाइल रियलमीको C12, यो मोबाइलको चाहिँ लाइट पनि नआउने अनि ग्राफिक पनि नआउने, मोबाइल चाहिँ अन हुने, त्यो समस्या चाहिँ हामीले फाइन्ड आउट गरिसकेका छौँ। मैले सुरुमा यो लाइट आइसी अनि यो ग्राफिक आइसी पनि चेन्ज गरेँ। त्यो दुइटै चेन्ज गर्दा पनि मोबाइलमा कुनै पनि लाइट ग्राफिक नआएपछि मैले लास्टमा डिस्प्ले कनेक्टर चेक गरेँ, चेन्ज गरेँ। यो डिस्प्ले कनेक्टर चेन्ज गरिसकेपछि चाहिँ हाम्रो मोबाइल चाहिँ सक्सेस भइसकेको छ। तपाईँको यहाँनिर दुईवटा क्यापेसिटरमा भोल्टेज 5 भोल्टेज आउनुपर्छ र एउटा -5 भोल्टेज आउनु पर्यो, अनि एउटा भिएसवाइएसबाट लाइन आउनुपर्छ 3.57 भन्दा माथि। त्यो पनि सबै ओके छ, सब ठिक छ, तर पनि मोबाइलमा ग्राफिक्स र लाइट नआउने। यो मैले ग्राफिक्स आइसी त दुई तिनचोटि चेन्ज गरेँ, दुई तिनचोटि चेन्ज गर्दा पनि यो सक्सेस नभएपछि मैले लास्टमा डिस्प्ले कनेक्टर चेन्ज गरेँ है। तपाईँले पनि बुझिराख्नु होला, तपाईँको लाइट आइसी र ग्राफिक आइसी सबै लाइनहरू ओके छ, तर मोबाइलमा लाइट पनि आउँदैन, ग्राफिक पनि आउँदैन भने तपाईँले डिस्प्ले कनेक्टर जरुर चेन्ज गर्नुहोला। तपाईँको लाइट आइसी र ग्राफिक आइसी चेन्ज गर्दा पनि आएन छ भने तपाईँको यो डिस्प्ले कनेक्टरमा 1.8 भोल्टेज आएको छ कि छैन त्यो चेक गर्नुहोला। त्यो पनि आएको छ तर पनि आउँदैन ग्राफिक्स लाइट भने चाहिँ तपाईँले डिस्प्ले कनेक्टर चेन्ज गर्नुहोला। 100% तपाईँको मोबाइलले काम गर्छ। कुनै पनि मोबाइल है, रियलमी मात्र होइन, कुनै पनि मोबाइल त्यस्तो समस्या आयो भने तपाईँले यसरी बनाउन सक्नुहुनेछ। देख्न सक्नुहुनेछ रियलमी मोबाइल यो अन भइसकेको छ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला गाइज है। देख्न सक्नुहुनेछ मोबाइल आउनु हुँदैछ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। भन्दै आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। तर म यो मोबाइल फुल अन भइन्जेलसम्म राख्नेवाला छु है। देख्न सक्नुहुनेछ मोबाइल फाइनल्ली अन भइसकेको छ गाइज है। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। हवस् त, bye, see you again next video.